Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल असोज महिनाको 14 गते नेपाल ब्याङ्क लिमिटेड तह 3 लेभल 3 गोल्ड टेस्टरको लागि उपयोगी हुने 50 महत्त्वपूर्ण ब्याङ्किङ एमसीक्यू क्वेसन एन्सर लिएर उपस्थित भएको छु, जुन section A general knowledge and current affair अन्तर्गत पर्दछ र यो कृषि विकास ब्याङ्कको लागि पनि अत्याधिक महत्त्वपूर्ण हुनेछ। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 साल वैशाख महिनाको 14 गते। तदनुसार हेर्नुभयो भने 26 अप्रिल 1956 भएको थियो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन कानुन अन्तर्गत भएको थियो भन्दा नेपाल राष्ट्र ब्याङ्क ऐन 2012। हाल प्रचलित नेपाल राष्ट्र ब्याङ्क सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र ब्याङ्क ऐन 2058। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 कहिलेदेखि प्रारम्भ भएको हो भन्दा विक्रम सम्वत 2058 माघ 17। नेपाल राष्ट्र ब्याङ्कको वासलातमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। विनिमय अधिकार पत्र भन्नाले कुन कुनलाई बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेक। कुनै एक ब्याङ्कले कुनै अर्को ब्याङ्कको नाममा फलानाको यति रुपैयाँले खामेसम्म चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? प्रतीत पत्र, लेटर अफ क्रेडिट, जसलाई छोटकरीमा एलसी पनि भनिन्छ। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको मानिन्छ? मानदेव। मानदेव प्रमाणिक राजा पनि हुन्, नेपालका पहिलो प्रमाणिक राजा भन्न सक्नुहुनेछ तपाईले मानदेवलाई। मानदेवले चलाएको मुद्रालाई मनाङ्क भनिन्छ, भोगिनी पनि थियो। राजा गुणकामदेवले चलाएको मुद्रालाई गुणाङ्क भनिन्छ। नेपालमा 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा सदाशिव मल्ल हुन्। सुनका असर्फी मुद्राको रूपमा चलाउने राजा जयप्रकाश मल्ल। तामाको मुद्रा भनेपछि तामाका सिक्का चलाउने मल्ल राजा भने रत्न मल्ल हुन्। त्यस्तै चाँदीका सिक्का चलाउने भने महेन्द्र मल्ल हुन्। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा रहेका छन्? 11 दरका। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार लेखिएको नोट कहिलेदेखि बजारमा ल्याएको थियो? 2063 असोज 6 रु 5 को नोटबाट चाहिँ सुरुवात भएको हो। नेपाल राष्ट्र ब्याङ्कको स्थापना कुन हुनुभन्दा पहिले कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खाना। त्यति बेला नेपालमा राणा शासन चलिरहेको अवस्था थियो। विक्रम सम्वत विश्वमा सबैभन्दा सानो मुद्रा कुन हो भन्दा 2 बाई 2 मिलिमिटर व्यास रहेको जयप्रकाश मल्लले चलाएको मुद्रा जाबा रहेको छ। कसको पालादेखि मोरुको सट्टा रुपैयाँमा प्रचलनमा आएको हो? हिमालय शमशेर जङ्गबहादुर राणाको पालामा गभर्नर थिए नेपाल राष्ट्र ब्याङ्कका। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 साल असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर गरिएको थियो? खजान्ची नरेन्द्र राज। र त्यति बेला राजा भने राजा त्रिभुवन थिए, प्रधानमन्त्री भने जुद्ध शमशेर रहेका थिए। बीचमा प्वाल परेको मुद्रा निकाल्ने राजा को हुन्? श्री 5 पृथ्वी विक्रम शाह। श्री 5 पृथ्वी। नेपाल ब्याङ्क लिमिटेडको फारम भर्नुभएको छ र तयारी कक्षा गर्न चाहनुहुन्छ भने नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट स्मार्ट जीकेमा हुन गइरहेको छ। तह 3 को लागि जम्मा जम्मी 2500 रहेको छ र यदि तपाईले कार्तिक 2 गतेसम्म एडमिसन गराउनु भयो भने 2000 मै गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड तह 4 को लागि पनि सिमिलर रहेको छ भने तह 6 को लागि टोटल 3500 हो, तर कार्तिक 2 गतेसम्म एडमिसन गराउनु भयो भने जम्मा जम्मी 3000 रुपियाँ पर्नेछ। र अन्य जानकारीका लागि तपाईँ smartgkonline.com पनि भिजिट गर्न सक्नुहुन्छ भने निम्न नम्बरमा जुन दिएको छ नम्बर, त्यो नम्बरमा सम्पर्क गरेर पनि तपाईले एडमिसन गराउन सक्नुहुनेछ। हाल सञ्चालनमा रहेका अनलाइन कक्षाहरू हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण तह 4-5 प्रशासन, कृषि विकास बैंक तह 4 र 5, नेपाल बैंक लिमिटेड तह 3, 4, 5 को पनि कार्तिक 3 गतेदेखि कक्षा सुरु भइरहेको छ। विक्रम सम्वत 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले प्रचलनमा ल्याएका थिए? महेन्द्र मल्ल। विश्वमा कागजी नोटको सुरुवात गर्ने देश कुन हो भन्दा चीन। छालाको मुद्रा सिद्धि नरसिंह मल्ल। सिद्धि नरसिंह मल्लको बारेमा हेर्नुभयो भने जाडोमा चिसो ढुङ्गामा बसी तपस्या गर्ने र गर्मीमा पञ्चाग्नि ताप्ने राजा पनि भनिन्छ उहाँलाई। त्यस्तै राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कसले गर्दथे भन्दा सराफ खानाले गर्दथे। त्यस्तै नेपाल ब्याङ्क लिमिटेडको उद्घाटन कसबाट भएको थियो? राजा त्रिभुवनबाट। त्यस्तै रु 100 को नोटमा कुन जनावरको चिन्ह रहेको छ? गैडा। राष्ट्र ब्याङ्कले जारी गर्ने नोटलाई के भनिन्छ? Bank note. Nepali नोटमा सगरमाथाको तस्बिर छाप्ने निर्णय विक्रम सम्वत 2063 साल माघ महिना 25 गते गरिएको थियो। नेपाली मुद्रालाई कहिलेदेखि नेहरू लेख्न थालियो भन्दा विक्रम सम्वत 2016 साउन 16 गते। नेपाल राष्ट्र ब्याङ्कद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको थियो? विक्रम सम्वत 2016 फागुन 7 गते। नेपालको पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994 कार्तिक 30 गते। टक्सारमै गल्ती गरिएको सिक्कालाई के भनिन्छ? फिडो भनिन्छ। विश्वको सबैभन्दा सफा नोट कुन देशको नोट हो भन्दा अमेरिका। विश्वको सबैभन्दा फोहोर नोट कुन देशको नोट हो? ताइवान। नेपालको पहिलो विकास ब्याङ्क कुनलाई मानिन्छ? नेपाल औद्योगिक विकास निगम NIDC। नेपालमा सर्वप्रथम सहकारी ब्याङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2020 भदौ 28। सहकारी ब्याङ्कको स्थापना कुन कानुन बमोजिम गरिएको थियो? सहकारी ब्याङ्क ऐन 2019। हालसम्म ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्थापन सम्बन्धी प्रचलित छाता कानुनको रूपमा रहेको कानुन कुन हो? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073। विक्रम सम्वत 2016 फागुन 7 मा राष्ट्र ब्याङ्कद्वारा निष्कासन गरिएको नोटहरू कुन कुन हुन्? रु 5, रु 1, रु 10 र रु 100 को। वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने निकाय कुन हो? नेपाल राष्ट्र ब्याङ्क। ब्याङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्क। हाल नेपाल राष्ट्र ब्याङ्कका गभर्नर को हुनुहुन्छ? डाक्टर चिरञ्जीवी नेपाल। नेपालमा कति सालदेखि राष्ट्रिय बचत पत्रहरू बजारमा उपलब्ध छन्? विक्रम सम्वत 2040 साल। धितोपत्र विनिमय केन्द्रको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 2041। नेपालको इतिहासमा पहिलो पटक एउटै दरका नोट रु 500 का 3 किसिमका नोट निकाल्ने को हुन् भन्दा कल्याण विक्रम अधिकारी। विश्वमा सर्वप्रथम नोट छाप्ने अधिकार कुन ब्याङ्कलाई प्रदान गरिएको थियो? ब्याङ्क अफ इङ्ल्यान्ड सन् 1944मा। सदर मुलुकी खानाबाट प्रकाशित नोटलाई ओल्ड प्रिन्ट भनिन्थ्यो भने नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने नोटलाई के भनिन्छ? New print. 50 को नोट कुन जनावरको चित्र रहेको छ भन्दा हिउँ चितुवा। ब्याङ्क तथा वित्तीय संस्थालाई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी कसले गर्दछ? नेपाल राष्ट्र ब्याङ्क। र अन्तिम प्रश्न रहेको छ, व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यातको तुलनामा आयात अधिक भएको व्यापारलाई व्यापार घाटा भनिन्छ। नेपाल ब्याङ्क लिमिटेड तयारी गर्न चाहनुहुन्छ भने स्क्रिनसट खिचेर मोबाइल नम्बरमा फोन गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।